हेलो साथीहरू, आज चाहिँ हामी कुस्मा जाँदैछौँ है त। हाम्रो कपिल दाई आजको गुरु। मेरो गुरु चाहिँ फेरे फेरे गर्छ, कहिले कपिल दाई, कहिले गणेश, कहिले सुलेन, ए को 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 केटाहरू। ल अहिले चाहिँ हामी हेम्जा पुगिसक्यो। अब यहाँबाट कुस्माको माल लिएर जाँदैछौँ। म चाहिँ यहाँ छु यता फेरि होइन, यता कपिल दाई। ल ठ्याक्क जाँदैछौँ है त। अब हामीलाई कति लाग्छ होला, 1.5 घन्टा 2 घन्टा लाग्छ। बाटो हेर्नुहोस् यहाँ हेम्जाको कति राम्रो छ। पहिलाको भाइरल रोड होइन, आजभोलि त अलिक सेलाइसक्यो। ठ्याक्क बोलेरो आज चाहिँ, ठ्याक्क बोलेरो 3 टन माल लिएर जाँदैछौँ हामी। तेल होइन डाडु? ल ठ्याक्क तेल लिएर जाँदैछौँ आज। अब हेर्नु होला, ए बाटो त बबाल छ। शीतल आज अहिले त। महायज्ञ, ए महायज्ञ त तलतिर रहेछ क्या हो है?
यहीँको हो क्या।
यहाँ तल आएर देखाएको छ त तल।
बाँदरलाई बाँदर देखायो त्यहाँ।
हाँ?
त्यहाँ बाँदर मकै लिएको एउटा।
हो र? ए
बारीबाट टक्क।
शीतल दिन परेको रहेछ यतातिर। उता त दह्रो गर्मी भएको थियो। यसमा चाहिँ एसी हुन्न दाजु?
हुन्छ।
एसी खोइ त।
जम्मै एसीवाला हो नि।
होइन, यस्तो खोल्ने कुरा हुन्छ नि एउटा यस्तो। बिहान कति हाने त?
होइन के
ए बिहान लोकल हानेकै छैन?
तेलमा बटेर।
ए अनि अर्को गाडी चाहिँ बसिरहेको छ। ए ल ठिक छ, जाँदैछौँ। मिलन चोक आइसक्यो है त हामी। अब हेम्जाको मिलन चोक। तर दह्रो ताते आएको यता त तातो आएको छ त यार।
आज हिउँसो परेको छैन है।
यो गाडी कति मोडल हो र डाडु? 18 मोडल हो। अर्को चाहिँ, अर्को त नयाँ हो।
नयाँ।
ए कस्तो छ त यसको तनाइ? राम्रो छ? यतिको गाडी लिँदा ठिकै हुन्छ सेकेन्ड ह्यान्ड? अहिलेसम्म बिग्रियो कि बिग्रिएन यो गाडी?
यही हो सर्भिसिङ अरू केही छैन।
बिग्रिएन अहिलेसम्म बाटोमा? अहिलेसम्म?
है।
ए ल हेर्नुहोस् हाम्रो कपिल दाईलाई, ह्यान्डसम कपिल दाई। हिजो तास खेलेर कति हजार, 3000 हारेको मान्छे यही हो। ल हेर्नु है भाउजू, यहाँ दाइले हिजो 3000 हारेको।
4 लाख।
ल सर, हामी त सुइखेत पनि पुग्न लागिसक्यो। सर बोलेरोमा त एकदम छिटो हुन्छ क्या। अस्तिको चाहिँ 407 हो, बिस्तारै चलिरहेको थियो। आज हामी 60 65 70को स्पिडमा सर ए रन्क्या रन्कै छ। ठिक छ। ओहो कति धेरै मान्छे हो बसमा त, टन्नै लिएर गएर रहेछ। कसको, अस्तिको मान्छेको कि अर्कैको हो? अर्कै हो।
देखेर
यता उताको गल्ली। यतातिर के के बन्दैछ है यता। यस्तो राम्रो छ नि फेरि यतातिर सिन त। यतातिर यस्तो छ, यतातिर यस्तो छ होइन। राम्रो छ ठाउँ त, मजाको। ओ बबाल देखेछ त यार यतापट्टि त है।
दामी देखेछ यार।
बादल कति राम्रो छ। बादल कति लामो बनाएको के भिडियो, कति लामो भिडियो बनाएको?
उहाँ छेउसम्मको बनाउने हो कि सुइखेतसम्मको? सुइखेतसम्मको बनाउने हो कि ठ्याक्कै? सर दह्रो कुदे आज हाम्रो गाडी। अनि कता आयो? त्यहाँ अगाडिबाट हो कि?
टाइम खै देखाउ न, टाइम दिनु बाबालाई यार।
अब यहाँ अब पोखरा नआएको मान्छेहरूलाई होइन, अब पोखराको हेम्जाको रोड कस्तो छ ट्याक्क देखाउनु हुन्छ नि त ट्याक्क। अनि सर यता यसको मुस्ताङको पनि हुनुपर्ने क्या दाजु, मुस्ताङको पनि पर्नुपर्ने के, मजा हुन्छ नि। सर जान पाइन्थ्यो यार। ल अब यहाँबाट यता देब्रेतिर गयो भने चाहिँ यहाँ रिसोर्टमा गइन्छ, सुइखेत रिसोर्ट। यता चाहिँ रिसोर्ट छ सुइखेत। ओ उता पारी कतातिर हो यता? ए यहाँबाट हो क्या? ए कहाँबाट हो? यहाँबाट कताबाट छिरेको थिएँ यार म अस्ति न। हो त्यहाँ अगाडि छ सुइखेत रिसोर्ट चाहिँ होइन, राम्रो छ। अब रिसोर्ट के रिसोर्ट छ त्यहाँ चाहिँ होइन। त्यहाँ चाहिँ मान्छेहरू धेरै आउँछ घुम्नलाई, रमाइलो गर्नलाई होइन, नाइट पार्टी त्यस्तै होला के होला। अब हामी त गएको छैन अहिलेसम्म। अब सर हामी अब फेदी हेम्जा फेदी पनि पुग्न लागिसक्यो। गाडी रफ्तार चलिरहेछ, छिटै पुग्ने भयो आज हामी। ल र अहिले चाहिँ हामी हेरी यहाँनिर ल कति राम्रो गाउँ छ है साथीहरू। यता देखिरहेछ यहाँबाट सरर। उकालो चढ्दैछौँ, गाडी हल्का स्लो भइरहेछ यहाँनिर।
म त यता जम्मै घुमेछु क्या।
यता केमा गएको?
पहिला अर्कोमा काम गर्दा अर्को गाडी,
केमा अर्को गाडी भन्नाले
अरे जमानामा यार
कुनमा गर्थ्यो र तपाईँले पहिला?
बाबु बसबाट
ए त्यतिखेर त्यो बागलुङ बसपार्कतिरै कोठा लिएको बेलामा? ए अच्छा, ए ऐँसेलु बेच्या रहेछ त्यो बहिनीले।
यही खिच्नुपर्छ त यार।
अँ त के थाहा त नि, म त गाडी कुरेको होला भन्ने भयो नि त। अनि ऐँसेलु बेचेको पो रहेछ, यता पनि बेच्दैछ यो ऐँसेलु। ए सिजन हो नि त अहिले होइन? अच्छा ल यो बहिनीहरूले पनि बेच्दैछ है यहाँ। ऐँसेलु खान आउनु है साथीहरू यता।
देखेन यो मान्छे केही
ए हो र? ए ल ल ल ल ल ल
यस्तो गरिदियो।
हँसायो यार, लास्टै हँसायो।
यो के दिँदैछ कति राम्रो छ
ल फेवाताल हेर्नुहोस् है साथीहरू कति टाढो छ यहाँ, यहाँबाट देखिन्छ यो फेवाताल। लुम्लेको उकालो पुगिसक्यो हामी अहिले चाहिँ। यहाँ नि कस्तो फोटो खिच्ने ठाउँ बनाएछ त केटाहरूले, ल बबाल बनाएछ केटाहरूले। ल
क्यामेरा तिम्रो जस्तै क्यामेरा होइन, यो केटाले
खै त्यो गोप्रो हो, पहिलाको जस्तो हो, पहिला थियो नि त्यो होला। कति धेरै टिपेर रहेछ त नि ऐँसेलु है, कहाँ पाउँदो रहेछ र यता? ऊ यहीँ हेर्नु कति धेरै है। ए यहाँ त झन् चिया
ए
ल यता हेर्नु सराङकोट साथीहरू।
त्यो चरा उडेको हेर्न कस्तो डाँडो उडेको जस्तो लाग्यो।
होइन सराङकोट कता गयो? सराङकोट यहाँनिर। यो चाहिँ त्यसलाई के अरे दाजु, नौडाँडा भन्छ होइन?
कतै
त्यो तल देखेको बजार। ए
होइन जमानामा गएको के त्यसो।
अब हेरौँ ल है त। अब हामी चाहिँ जाँदैछौँ कुस्मा, हामी दुईजना ट्याक्क लाएर दाजुभाइ। अब अहिले हामी लुम्लेको ओह्रालो झर्दैछौँ। अघि काँडेको उकालो चढ्दै थियौँ, अहिले लुम्लेको ओह्रालो झर्दैछौँ। यस्तो छ अगाडि होइन, ट्याक्क ओह्रालो सरर हो। आज अलि चाँडै पुगेला जस्तो छ, धेरैलाई 1.5 घन्टामा त जसरी पनि पुग्छ होइन दाजु? आज त त्यति नै लाग्दैन जस्तो लाग्यो, धेरै तल आइसक्यो हामी। रन्क्या रन्कै छ गाडी, डह्रो कुदा आज बुढोले। आज के खाएर आछ कुन्नी, रन्का रन्कै छ, पुग्नै लागिसक्यो हामी त। ल है साथीहरू, हामी जाँदैछौँ अब अहिले चाहिँ यतातिर ट्याक्क हाम्रो बोलेरो चाहिँ यस्तो छ है त, हेर्नु होला बोलेरो हाम्रो ट्याक्क राम्रो छ। कपिल दाईको बोलेरो हो यो चाहिँ, कपिल दादाको हो। कपिल दादाको घर चाहिँ कैलाली चिसापानी। अनि काम चाहिँ यहाँ पोखरामा। ठिक छ। ल हेर्नु है मिसा भाउजू यहाँ, ए कपिल दाई कहाँ कहाँ हिँड्यो एक्लै एक्लै, विचार गर्नु यहाँ फोन सोन गर्नु। ल ट्याक्क लाएर हाम्रो बोलेरो चाहिँ अब घुम्यो, टर्निङ टर्निङ टर्निङ। माथिबाट नि हेर्नु हाम्रो बोलेरोलाई कस्तो देखिँदो रहेछ त होइन। अब यताबाट चाहिँ अब यसरी सरर हावा त सरर बवाल। ल घुम्ने मान्छेहरू त कति कति यतातिर। ल ठिक छ, ओह्रालो झर्दैछौँ है हामी, ओह्रालो सरर झर्दैछौँ। यता नि ऐसेलु व्यापारी रहेछ क्या हो, सानो सानो रहेछ यता त झन् ऐसेलु बेच्नेहरू त। त्यहाँ बुढी मात्रै, बुढी मात्रै हुनुहुँदो रहेछ अगाडि। ल यता त पुरै ग्याङै रहेछ झन्, ठुलो ठुलो ग्याङ रहेछ यता, 4-5 जना छ यार। यहाँ नि नयाँ होटल खुल्न लागेको रहेछ, लुम्ले होटल रे, ओ खतरा बनाएर रहेछ, रड सड हालेर। ल के ठाउँ हुन्छ र? ल हामी चाहिँ नयाँ पुल पुगिसक्यौँ।
नयाँ पुलै भन्छ त यसलाई।
अब यहाँ चाहिँ ट्याक्क खाजा खाने ठाउँ हो कि बिहान बिहान गाडीहरूको, बिहान दिउँसो जतिखेर पनि ट्याक्क खाजा खाने ठाउँ हो यो चाहिँ, एकदम स्पेसल। अब हामी नयाँ पुल पुगिसक्यौँ भनेपछि अब धेरै छैन, आधी घन्टामा पुगिहालिन्छ। ओह्रालो ओह्रालो ब्रेक तातेर रोक्नु पर्छ पर्दैन है, केटाहरूले त रोकेर जान्छ कि छैन। अस्ति नै हामी ओलीको गाडी पनि रोकेन यार, डाइरेक्ट गएको हामी। बाटो चाहिँ हल्का बिग्रिया रहेछ आजभोलि, अस्ति पालि आउँदा त राम्रै थियो त है यो, फेरि भत्काइदिएछ अहिले। ल हामी डिमुवा पुग्नै लाग्यो अब। यहाँनिरको बाटो चाहिँ एकदम राम्रो छ, यो कहिले बिग्रिँदैन यो बाटो, जहिले आउँदा नि राम्रै हुन्छ यो बाटो चाहिँ। सरर सामान दिन्छ कि दिन्न होला है?
दिन्छ
बल्छीमा कि जालमा? कति राम्रो छ कि यहाँनिर भ्यू चाहिँ। के गनाएको यता? यो के गना छ यार?
यहाँनिर दामी छ कि।
के कस्तो दामी छ कि यहाँ चाहिँ, त्यही भएर खिचेको के अरे। अस्ति न म त्यो बेनी गएर आउँदा के एक्लै फर्केको थिएँ नि त, फर्किँदा यतातिर त डेन्जर डर लागेर यार, एउटा गाडी पनि छैन, अँध्यारो हुँदो रहेछ क्या राति त। फेरि ठ्याक्कै बन्द भएको त्यो बेलामा, अनि गाडी पनि नआएको कि एउटा पनि। से त मान्छे निस्कियो त, निस्किहाल्यो होइन, के थाहा के हो यस्तो। ल हेर्नुहोस् है साथीहरू, जुम गरेर देखाइदिएको कि। अस्ति न के अरे बोलेर खसेको यतै हो कि अलि उता अरे? बोलेर खसेको थियो नि अस्ति न, यहीँ हो क्या हो?
है।
ल दिमुवाको चौकी नै आइपुग्न लाग्यो हामी।
चौकी डाउन पर्ला, चेकिङ छ भने त दिमाग खराब गर्छ।
गयो, चेकिङ पऱ्यो भने चाहिँ जान्छ अब।
रात छैन, केही छैन कारबाट।
हो र, कहाँ छ र?
मामा घर।
ए त्यसो भए त काट्नै मिल्दैन त झन्।
काट्न मिल्ने त्यही भएर सब गर्छ।
ए
काट्न मिल्ने हेर्ला चिन्ता।
दुइटै लग्यो?
लाइसेन्सको त्यो छ रिन्यू गरेको।
ए छैन, आज चेकिङ छैन, बचियो ल भन्नु पऱ्यो, नत्र फेरि बेलुका आउँदाखेरि पैसा तिर्नु जानुपर्छ होइन।
आउने बेला के हुन्छ?
तपाईँ र म आउँदा त परेको छैन अहिलेसम्म यहाँ त। अस्ति उसँग आउँदा हो क्या परेको, रमेश दाईसँग आउँदाखेरि परेको थियो। हो माथि परेको त्यतिखेर नि। यहाँ यो पुल बन्दैछ है यहाँ साथीहरू। अब यहाँनिर अब धेरै भयो यो बनाएको, तर यहाँ ए यता तलबाट बनाउँदैछ, धेरै भयो यो बनाउनु लाग्यो त, खै अहिलेसम्म किन भ्याएन कुन्नि। पाथी चौर आइसक्यो, पाथी चौर। पाथी चौरको माल झार्ने कहाँ अगाडिको? ए यो अगाडिको पसलमा। ए हाइड्रो पावर मान्छे छ कि छैन फेरि यार सामान झार्ने मान्छे?
होला नि।
त दह्रो टाइम लगाउँछ फेरि। ल है हामी चाहिँ यहाँ अहिले यसो हल्का सर्ट ब्रेक होइन डाडु, ठ्याक्क सर्ट ब्रेक हानेको।
अँ,
यता पछाडि यो गाउँ हेर्नुहोस्, यता यो यतापट्टि चाहिँ यो पर्वतको कुन गाउँ जाने हो कुन्नि। यस्तो छ ठाउँ चाहिँ यहाँनिर, सरर हावा आउँदो रहेछ, डेन्जर शीतलो हुँदो रहेछ यहाँ त बस्नलाई त, सरर हावा आइरहेछ। ल अब हामी कतिमा आइपुग्यो भन्दाखेरि 1 घन्टामा आइपुग्यो यहाँनिर। अब यहाँबाट त्यही 5-6 किलोमिटर होला अब उता माल झार्ने ठाउँ चाहिँ। अब आइपुगिसक्यो है त अब हामी, होइन दाजु? ल यता हेर्नु ल, ठिक छ नि होइन?
ठिक छ, ठिक छ।
ल ल हामी चाहिँ अब लगभग आइपुग्यो है त कुस्मा बजार। ओली सरकारले किचकन्डी देखेको यहीँ हो कि डाडु? यहीँ देखेको अरे कि केटोले। तर मैले त देखेको छैन अहिलेसम्म। ए पारी पारी सब गाउँै गाउँ छ यार, के गाउँ हो, पुरै गाउँ छ यो डाँडा काँडामा पुरै। माथि टपमा पनि गाउँ रहेछ त्यहाँ।
मान्छे खोजेर आएको थियो नि त झार्ने, अहिले फेरि कुर्नुपर्छ 1 घन्टा फेरि। कुस्मा बजार है त, यही हो ल कुस्मा बजार। अब ए यता टुकटुक टन्नै टुकटुक चल्दो रहेछ। टेम्पू यहाँबाट छिर्ने होइन? छिर्ने हो? बजार चाहिँ फेरि यस्तो दामी छ कि यहाँ यति नजिक नजिक यति धेरै पसल छ यतातिर। ल हेर्नु है तपाईँको एउटा पसल छैन, सब सटरमा पसल छ कि, पुरै पसल हो कि यति नजिक नजिक पनि। हेर्नु त घरै पछि पसल। आम्मा, यता नि यस्तै छ फेरि, ए एउटा सटर खाली छैन यार। यस्तो बजार छ कि कुस्माको चाहिँ, यही रमाइलो छ यतातिर चाहिँ। एउटै घरमा दुईटा दुईटा फ्यान्सी छ यार। ल हेर्नु त कस्तो मजाको बजार छ क्या यताको त।
ल पुग्यो हामी।
अब आइपुग्नै लाग्यो हामी यहाँ तल। ए यही हो साँच्चै, यही होइन डाडु? ल यही हो ल हामीले सामान झार्ने चाहिँ अब कमला इन्टरप्राइजेस।